13 गतेका दिन यस नवज्योति विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आफ्नो उपस्थिति जनाइदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कलामा उपस्थित हुनुभएका सभापतिज्यू, अतिथिज्यू, एक हातमा कापी र अर्को हातमा कलम लिई हाम्रा शब्दहरूको टिप्पणी गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग र मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्यारा साथीहरूमा म यशस्वी ढकालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आजको यस वक्तृत्व कलामा मेरो शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। विषयवस्तुमा जानुभन्दा अघि म मेरा नेपाली शिक्षक राजेन्द्र खड्काज्यूलाई मलाई यस मञ्चमा आइ आफ्ना केही भनाइहरू राख्ने पावन अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूसँग यसरी प्रस्तुत भई आफ्ना केही भनाइहरू प्रस्तुत राख्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु। सभापतिज्यू, राष्ट्र भन्नाले आफू बसेको देश अथवा मातृभूमिलाई बुझिन्छ। आफू बसेको देश र आफ्नो मातृभूमिलाई हामी सबैले माया र सम्मान गर्छौँ। आफू बसेको देशको हामी सबैले भलो चिताउँछौँ। आफू बसेको देशको राम्रो र उज्यालोतर्फ लागिरहेको हेर्न हामी सबैलाई मन हुन्छ। तर त्यसो भन्दैमा राष्ट्र विकास भने अवश्य हुँदैन। त्यसका लागि हामी सबै खटिनुपर्छ। र युवा भन्नाले 16 वर्ष नाघिसकेका र 40 वर्ष नकाटेकाका वर्गहरूलाई बुझिन्छ। देश विकासमा युवाहरूको अतुलनीय भूमिका छ। सभापतिज्यू, यस्तै कैयौँ जिम्मेवारी बोकेका युवाहरू आजभोलि देशमा रोजगार नपाएको भन्दै विदेशी छन्। तर हामीले विदेशमा गरेको मेहनतले स्वदेशमा केही गरेर खान्छु भन्ने सोच्यौँ त अवश्य सोचेनौँ। विदेशमा बगाएको रगत र पसिनाले स्वदेशमा केही गरेर खान कस्तो नसकिएला र? अवश्य सकिन्छ। विदेशमा गई अर्काको गुलामी गरेर धेरै पैसा कमाउनुभन्दा स्वदेशमै आफ्नो घर परिवार, साथीभाइ, इष्टमित्रसँग बसेर थोरै पैसा कमाउनु भने अवश्य राम्रो हो। विदेशमा गई उनीहरूले देशको आर्थिक विकास त गर्लान्, तर स्वदेशमै रहेर विदेशीको गुलामी गर्नुभन्दा स्वदेशमै रहेर आफ्नै देशमा मान मर्यादाका साथ थोरै केही गरेर गुजारा चलाउनु भने अवश्य राम्रो हो। महोदयज्यू, अझ आजभोलि त कैयौँ युवाहरू पैसा कमाउने आशमा विदेशी छन्, तर अन्तिममा उनीहरू बाकसमा फर्किन्छन्। यो भने नेपाली समाजको मार्मिक कथा जस्तै भइसकेको छ। आफ्नो देशलाई छोडेर अर्काको विदेशमा गएर गुलामी गरेर खानुभन्दा आफ्नै स्वदेशमा मान मर्यादाले बस्नु बेस हो। विदेशमा गएर धन कमाउनु भने नराम्रो अवश्य होइन, तर विदेशमा गई धन कमाएर बस्नुभन्दा स्वदेशमै थोरै धन कमाएर बस्नु भने त्योभन्दा उत्कृष्ट अवश्य हो। देश विकास भन्नाले बाटो, आर्थिक विकास र अन्य बाहिरी विकास मात्र नभई समाजको मूल्य, मान्यता, कुप्रथा, कुचलनलाई पनि बुझिन्छ। हामीलाई त थाहा नै छ, थोपा थोपा मिली समुद्र बन्छ। त्यसै गरी हामीले पनि सर्वप्रथम आफू शिक्षित भई समाजलाई शिक्षित गराउनुपर्छ र त्यसो गर्नाले र समाज हुँदै हुँदै देश विकासतर्फ अवश्य लाग्नेछ। सोझै ठुलो विकास गर्नुभन्दा सानोबाट ठुलो विकास गर्नु अवश्य राम्रो हो। अन्धविश्वास भने नेपालमा पहिलेको भन्दा निकै कम भइसकेको छ। यो सब शिक्षित युवाहरूकै कारण भएको हो। शिक्षित युवाहरूले आफू शिक्षित भएर अरूलाई पनि शिक्षित गरे। अरू शिक्षित भएका व्यक्तिहरूले झन् अरूलाई शिक्षित गर्दै शिक्षा भएका मानिसहरूले अन्धविश्वास गलत हो भन्ने विश्वास राखे र अन्धविश्वास कम हुँदै गयो। महोदयज्यू, हामी नै भोलिका देशका कर्णधार हौँ। त्यसैले हामीले नै आजैबाट यसको देश विकासको जिम्मेवारी लिई आजैबाट खटिनु पर्दछ। देश हामीले नै आफूभन्दा आफ्नो देशलाई माया गरी आफ्नो देशको बारेमा पनि सोच्नुपर्छ। आफूभन्दा आफ्नो देशलाई माया गर्ने र सम्मान गर्ने नै असल राष्ट्रप्रेमी हो। महोदयज्यू, युवाहरू नै फाटेका मनहरू सिलाउँदै एकताको मारमा बाँधिँदै देशलाई उज्यालोतर्फ लैजान्छन्। तर विडम्बना, यस्तै कैयौँ जिम्मेवारी बोकेका युवाहरूले आमाको माया, विश्वास र किसानको आँसुलाई बिर्सी ठगी र भ्रष्टाचारतर्फ लागेका हुन्छन्। तर यो सब किन? देश त हाम्रो नै होइन र? देशमा हक नपाएको भन्दै लड्ने र कर्तव्य पनि पुरा नगर्नु भने उचित अवश्य होइन। अत देशलाई विकास गर्नु हाम्रो कर्तव्य हो। देश विकास भयो भने देशका जनतालाई मात्र अथवा देशलाई मात्र नभने देश र जनता दुवैले राम्रो भनिने गर्दछ। बाहिरका अथवा विदेशीहरू आए पनि हाम्रो देश विकास भएको हेऱ्यो भने देशका जनता